साथ सहयोग र हौसला भयो भने हामी प्रतिदिन यो महाआरती गर्नेछौँ र हजुरहरूले सक्नुहुन्छ भने यही वडाको आमा समूहहरूले र यस धार्मिक विकास समितिले वा कसैले चाहिँ हामीसित समन्वय गरेर पनि यो कार्यक्रमलाई अगाडि बढाउनु पर्दछ। यो अद्भुत कार्यक्रम, यो भौतिक सुख सुविधा समृद्धिभन्दा यो आध्यात्मिक चिन्तन पान गरौँ। यहाँ बोल्नभन्दा पनि ठुला वक्ताहरू आइसक्नु भएको छ, त्यसैले पुनः सम्पूर्ण बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीलाई आजको जसरी नै भोलिका दिनहरूमा पनि यसलाई सभ्य र भव्य बनाउनको लागि यसरी नै हजुर उपस्थित हुनुहुन्छ भन्ने अपेक्षा गर्दै म बिदा हुन्छु। अस्तु सुमङ्गलम, जय हो।
र अब हामी आजको यो कार्यक्रममा अत्यन्तै दिव्य उपस्थिति पोखरा महानगरका प्रमुख मेयर श्री धनराज आचार्यज्यूको विशेष उपस्थिति रहेको थियो र उहाँको पूर्व निर्धारित कार्यक्रम भएको हुनाले र उहाँको समयको पाबन्दी रहेको हुनाले हामीले उहाँलाई पहिले नै मन्तव्य राख्नका निम्ति अनुरोध गर्नुपर्ने यो अवस्था सिर्जना भएको छ। यहाँहरूले सोही अनुसार बुझिदिनु हुनका निम्ति पनि म निवेदन गर्दछु र आफ्ना केही मन्तव्य र विशेष गरी हामीलाई शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति पोखरा महानगरका आदरणीय मेयरज्यूलाई म सविनय निवेदन गर्दछु।
सकारात्मक सोचलाई लिएर अगाडि बढ्ने सन्दर्भमा हाम्रा थुप्रै संस्कार र संस्कृतिहरू रहेका छन्। हाम्रा पिता पुर्खाहरूले इतिहासको धेरै अगाडिदेखिबाट हजारौँ हजार वर्ष अगाडिदेखिबाट समाजलाई एउटा सुव्यवस्थित तरिकाले अगाडि बढाउनका लागि धेरै त्यस्ता संस्कार र संस्कृतिका विषयहरू अगाडि बढाउनु भएको छ। तीमध्येका कतिपय कुराहरू हाम्रो सभ्यताका हिसाबले अगाडि बढेका छन्। हामी यो पवित्र सेती नदीको किनारमा छौँ। स्वाभाविक हिसाबले संसारभरिका सभ्यताहरू नदीको किनारबाट विकास भएको हामीलाई थाहा छ। यो सेती नदी सम्पूर्ण पोखरेलीहरूको लाइफलाइन हो। यो सेती नदीले हामीलाई के दिएको छ र भन्ने हामीलाई लाग्न सक्छ, तर हाम्रो जीवनलाई सकारात्मक बनाउन, जीवनलाई सरल बनाउनका लागि सहरको बीच भागबाट मानिसको जनघनत्व भएको ठाउँमा लुकेर तल र माथि खुलेर अगाडि बढेको सायद नेपालको एउटा अलौकिक नदी सेती नदी, जसको किनारमा आज थुप्रै धार्मिक स्थलहरूमा आयोजना गरिने आरतीलाई औपचारिक रूपमा सुरुवात गर्ने क्रममा यहाँहरू हुनुहुन्छ। म पोखरा महानगरपालिकाको प्रमुखका हैसियतले यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अघि पनि कुरा चल्यो, बनारसमा खास गरिकन बनारस एउटा धार्मिक महत्त्वपूर्ण स्थल हो। त्यो ठाउँमा गरिने स्टाइलकै त्यही प्रकृतिको आरती काठमाडौँको पशुपतिनाथ परिसरमा हरेक दिन साँझ हुन्छ र केही समयदेखि अगाडि पोखराको तालबाराही मन्दिरको परिसरमा पनि यही प्रकृतिको आरती हुँदै आएको छ र अहिले अब साप्ताहिक रूपमा यो पवित्र सेती गङ्गाको किनारमा आयोजना गर्ने गरिकन आयोजक साथीहरूले प्रयत्न गर्नुभएको छ। यसले नेपालको पोखराको धार्मिक सांस्कृतिक पहिचानलाई अगाडि बढाउनेछ। अहिले हामीले पोखरा महानगरपालिकाले आफ्नो सम्पूर्ण कार्यक्रमलाई प्रमुख रूपमा पर्यटन प्रवर्धनको कुरा गरेका छौँ। पर्यटनको विकासबाट मात्रै पोखराको विकास सम्भव छ भन्ने कुरा हाम्रो ठम्याइ छ। त्यसका लागि लेक साइड र त्यही वरपर आउने विदेशबाट आउने केही पर्यटक मात्रै हाम्रा पर्यटक होइनन्। पर्यटनको एउटा महत्त्वपूर्ण पक्ष भनेको धार्मिक पर्यटन पनि हो। हाम्रो छिमेकमा रहेको मित्र राष्ट्र भारत, त्यहाँ लाखौँ लाख मात्रै होइन, करोडौँ करोड हिन्दू धर्मावलम्बी व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू नेपालमा मुक्ति क्षेत्रका लागि, पशुपतिनाथको दर्शनका लागि धेरै हिसाबले आउनुहुन्छ। उहाँहरू यहाँ आउने क्रममा अहिले हामीले पोखरालाई मुक्ति क्षेत्रको प्रवेशद्वारका रूपमा निर्माण गर्दैछौँ। त्यही क्रममा यो ठाउँमा पनि आएर यो आरतीको दर्शन गरेर त्यहाँ जानुपर्छ भन्ने बिस्तारै हामी त्यो ठाउँमा बनाउन सकौँ। त्यो दिशामा आयोजक साथीहरूलाई सफलता मिलोस् र यो हाम्रो संस्कार र संस्कृतिलाई जोगर्ना गर्ने भन्ने विषयले आयोजना गरिएको यो पवित्र कामको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र महानगरको तर्फबाट यहाँहरूलाई हाम्रो साथ सहयोग रहेको कुरा निवेदन गर्दै हाम्रो साउबाट यसको निरन्तरताका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि म यहाँहरूको बिचमा जाहेर गर्दै मेरो पूर्व निर्धारित आज हाम्रो महानगरको नगरसभा चलेको दिन हो। भर्खरै हामीले हाम्रो बजेट सर्वसम्म ढङ्गले पास पनि गरेका छौँ र अरू पूर्व निर्धारित कार्यक्रम पनि लगातार छ। त्यस कारणले गर्दा म हलबाटै निस्केर आएको हुनाले म यो पवित्र काममा एकछिन भए पनि साथीहरूले आमन्त्रण गर्नुभयो भन्ने हिसाबले यहाँ आएको छु। माननीय मन्त्रीज्यू प्रमुख अतिथि यहाँ हुनुहुन्छ नै, यहाँबाट प्रोग्रामको बिचैबाट हिँड्नु राम्रो होइन, तथापि यहाँहरूले मेरो बाध्यतालाई बुझ्नुहुनेछ। यति कुरा निवेदन गर्दै यो कार्यक्रमको भव्य सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आयोजक साथीहरूलाई, सबै धार्मिक सङ्घ सङ्गठनहरूलाई, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक सम्मान गर्दै यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। नमस्कार, धन्यवाद, जय नेपाल।
सानो मायाको चिनो प्रदान गरेर मात्रै विदाई गर्ने सोच गरेका छौँ। थोरै समय हामीले पुनः लियौँ र यहाँको समयको पाबन्दी हुँदाहुँदै पनि एउटा मायाको चिनो प्रदान गरिदिनुका निम्ति संस्थाका अध्यक्षज्यूलाई म सविनय निवेदन गर्दछु। थोरै समय हामीले लियौँ, कृपया जोरदार तालीका साथमा उहाँलाई सम्मान गर्नुहोला।
बढाउन दिनुहुन्छ। र यो गङ्गा माता भन्ने चिज अब आएर यो महायुद्धमा पनि गङ्गा आरतीमा अब ठुलो योगदान गरेर छोरालाई बचाएको पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। अन्त्यमा यो थलो जुन अहिले भइरहेको छ, भर्खरै हाम्रो पोखरा महानगरपालिकाको मेयर साहबले पनि एउटा आफ्नो प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। यो गर्नुपर्ने काम पोखराको एउटा गहना, यो थलो गहनाको रूपमा रहेको शान्तिघाट, बहुउद्देश्य शान्तिघाट तथा ज्येष्ठ नागरिक सरोकार समाज पनि यस क्षेत्रमा आबद्ध भएर यहाँ रहेको हुँदा यसमा बुद्धिजीवी साहु महाजन तथा हाम्रा विशिष्ट प्रदेश सरकार र नगर सरकारहरूबाट यसको पूर्ण रूपले सहयोग हुनेछ भन्ने पनि आशा राख्न चाहन्छु। यो कार्यक्रम अझै जुन हुन गइरहेछ यो धेरै भव्य र सभ्यताका साथ हाम्रा युवा मञ्च, संस्कृत युवा मञ्चका हाम्रा साथीहरूले जुन गर्न गइरहेको छ यो कार्यक्रम गर्ने भनेर हामीले पनि निकै प्रयास गरिरहेकै थियौँ, तर आज उहाँहरूले यो गर्नुभएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै यो क्षेत्रलाई विकास निर्माण गर्न सक्यो भने पोखराको पर्यटन एरियाको एउटा गन्तव्य स्थान पनि रहन जाने कुरा पनि म यहाँ सम्पूर्ण भक्तजनहरू र हाम्रा प्रमुख अतिथिज्यू र सम्पूर्णलाई म जानकारी गराउँदै यसमा पूर्ण सफलताको कामनाको लागि सबैको मन वचन कर्मबाट हुनेछ भन्ने कुरा म राख्दै मेरो सानो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, सबै नमस्कार।
जोड्दै जानेछु। म आसन ग्रहणको समयलाई जोड्न चाहन्छु नेपाल ज्योतिष परिषदका केन्द्रीय सदस्य ज्योतिषी वासुदेव सुवेदी गुरुदेवलाई म आसन ग्रहणका निम्ति सविनय निवेदन गर्दछु। त्यसै गरी नेपाल ज्योतिष परिषद कासुका अध्यक्ष ज्योतिषी शिवप्रसाद रेग्मी गुरुदेवलाई पनि म आतिथ्यता ग्रहण गरिदिनुका निम्ति सविनय निवेदन गर्दछु। कृपया जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनुका निम्ति पनि म निवेदन गर्दछु। त्यसै गरी आजको यो दिव्य महाआरतीमा प्रमुख कर्ताहरूको नामलाई म एकपटक यहाँहरूका समक्षमा उच्चारण गर्न चाहन्छु। स्वर्गीय भीमकला तिमल्सिना तथा देवकला तिमल्सिनाको स्मृतिमा छोरा दयाराम तिमल्सिना, विष्णु तिमल्सिना, त्यस्तै गरी नातिहरू राजेश तिमल्सिना र रोशन तिमल्सिना, उहाँहरू आजको आरतीको महाआरतीको प्रमुख कर्ता बन्नुभएको छ। कृपया जोरदार तालीले यो पहिलो कार्यक्रमका पहिला कर्ताज्यूहरूलाई कृपया जोरदार तालीले सम्मान गरिदिनुका निम्ति म अनुरोध गर्दछु। त्यस्तै गरी स्वर्गीय खिमलाल कोइराला, ज्ञानधरे कोइराला, त्यस्तै गरी माइतीतर्फ स्वर्गीय होताराम र मुगा पन्तज्यूको स्मृतिमा उहाँका छोरा बुहारी शङ्कर प्रसाद कोइरालाज्यू र गीता कोइरालाज्यू, उहाँहरू आजको कार्यक्रमको आरतीको मुख्य कर्ताहरू हुनुहुन्छ। कृपया जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनुका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी उहाँका परिवारमा सन्तान राजु, सतीशजी, राजेशजी, लक्ष्मीजी, सुदेशमा, सबिना, सुविता, त्यस्तै गरी नाति कीर्तन कोइराला लगायत उहाँको समस्त परिवारमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँका समस्त कुलपितृको वैकुण्ठवासको उत्तम वासको हामी कामना गर्दछौँ। कृपया तालीद्वारा उहाँहरूलाई पुनः सम्मान गरिदिनुका निम्ति म सविनय निवेदन गर्दछु। र मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। शान्तिघाट क्षेत्र विकास समितिका अध्यक्ष आदरणीय शिवबहादुर कार्कीज्यूलाई छोटो मन्तव्य राखिदिनुका निम्ति स्वागत मन्तव्यका लागि म निवेदन गर्दछु।
र जगेडा कोषमा मैले उहाँहरूसँग नियौरा गरेर यो बजेट लिएर आइयो। सायद त्यति बेला लगभग करोडको बजेट आयो र।
र केही 10-15 लाखको त नदीले बगाइन् पनि। अनि साथीहरू कोही अलिकति अप्ठ्यारो मान्न लायक के गर्ने हो, यो नदीतिर आएर काम गरेको यही पनि जस पाइएन भनेर भन्दै हुनुहुन्थ्यो। नआत्तिउँ, नदीको तिरमा बनाउनु पर्ने हाम्रो बाध्यतै हो, बनाउँदाखेरि केही लयो भनेर भनियो। त्यसपछि यसलाई अनवरत रूपमा 19 वर्षसम्म यहाँ गर्दै आइयो। परार साल भक्तराजले सक्नु भएन। हुन त उमेरले मभन्दा उहाँ 4 वर्षले कान्छै हुनुहुन्छ, तर पनि मलाई अध्यक्ष बन्ने नेगोरा गर्दा मैले म बन्दिनँ भनेर भन्दा ए यो घाटको समय के अरे यसको संरक्षण गर्न तपाईँ मले जति गर्छौँ त्यति अर्कालाई अलि वास्ता हुँदैन कि भन्ने उहाँलाई चित्त दुख्यो। अनि त्यहाँबाट म अध्यक्ष बने, यहाँसम्म गर्दै आइयो। त्यसपछि त हामीले यो सिँढी बनायौँ। यी सम्पूर्ण कुरा यहाँहरूको अगाडि सबै कुरा यहीँ छँदैछ। हामीले करिब करिब 2 करोड रुपियाँ खर्च गरेर यहाँ यतिसम्म बनायौँ। त्यसपछि हाम्रो यो कार्य देखेर एउटा ब्याङ्कको मान्छेले लौ न हामी त तपाईँहरूलाई एउटा मेसिन दिन्छौँ, त्यो मेसिनद्वारा लास पोल्ने गर्नुहोस्। त्यो लास पोल्दाखेरि करिब करिब हाम्रो लास पोल्दा 4 घन्टा लाग्थ्यो भने त्यो एकै घन्टामा सकिन्छ। 4 क्विन्टल दाउरा लाग्थ्यो भने त्यसले एकै क्विन्टलले सकिन्छ। त्यस्तो किसिमको हामीले उहाँबाट आवाज पायौँ। अनि एभरेस्ट ब्याङ्कले यो मेसिन ल्याएर यहाँ राखिदियो र करिब करिब हामीले 1 वर्षसम्म यो मेसिन चलायौँ। र हाम्रा प्यारा साथीहरूले त्यहाँ घर बनाए, घर बनाएपछि यसको धुवाँ त्यहाँ गयो भनेर भने। अनि फेरि विरोध आयो। विरोध आइसकेपछि लौ त के गर्ने भनेर नगरपालिकामा सम्बन्ध राख्यौँ र हामीले 20 फुट उचाल्ने त त्यसो भए भनेर मेसिन ल्याएर तयार बनायौँ, 20 फुट फिट गऱ्यौँ। फेरि साथीहरूले होइन यो त लैजान हुँदैन। एउटा कुरा दुःख के लाग्यो भने त्यो कमसेकम उहाँहरूले आफैले नगरपालिकासँग सम्झौता गरेर 20 फुट उचाल्ने भनेर हामीले उचालिसकेर ल्याइसकेपछि त्यसलाई एकचोटि परीक्षा गरिदिएको भए हामीलाई पनि चित्त दुख्ने थिएन, अलिकति चित्त दुखेको छ। अब यसको निवारण यसलाई कसरी लैजाने, कसरी गर्ने, हामीले धेरै ठाउँमा डुल्यौँ, धेरै दुःख पायौँ। सम्पूर्ण यो मेसिनको बारेमा हामी यो समिति धेरै ठाउँमा गयौँ र मैले भनिराख्नु पर्ने हाम्रो कार्य यो आरतीको कार्य हो। यसमा सम्पूर्ण कार्य सम्पूर्ण विवरण दिन त्यति जरुरी मैले देख्दिनँ। तर अब यसलाई स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा केन्द्रीय सरकार कसले हेर्ने हो, हामी त एउटा माध्यम मात्रै हौँ। अब गर भने गरिदिन्छौँ, गर्दै गर्न पाइँदैन भने गर्दैनौँ। हामी कहीँ लड्न जान पनि टुपी हाम्रो होइन, सक्दैनौँ। परोपकार पुण्याय पापाय परपीडनम, परोपकार गर्न आएको हो। जिन्दगी आजसम्म यसरी नै बित्यो, बाटा बनाउने, घाट बनाउने, पाटी पौवाहरू बनाउने गर्दा गर्दै बित्यो। आफ्ना बाजे बराजुले हामीले के सोच्यो भने we are coming in this world to do good to other, not to do bad to other. सकेसम्म हुनेसम्म हामीले सबैको भलो गर्ने हो। र अहिले यस समितिले, यस आरती समितिले हामीलाई लौ न यो के अरे उपलब्ध गराउनु पर्यो भनेको हुनाले हामीले उपलब्ध गरायौँ। उपलब्ध गराउँदा उहाँहरूलाई हामीले कति सहयोग गर्न सक्यौँ वा सकेनौँ, नसकेको भए उहाँहरूसँग हामी क्षमा प्रार्थी छौँ। र आरतीको समय आइपुग्ने र वक्ताहरू धेरै भएको हुँदा त्यसकारण मैले यहाँहरूको समय धेरै नलिउँ कि जस्तो लाग्यो। होस्, मेरो सम्पूर्ण कुराहरू धैर्यपूर्वक सुनिदिनु भएकोमा यहाँहरूमा पुनः निवेदन चढाउँदै मेरा दुई शब्दहरू यहीँ बन्द गर्छु। हस्, धन्यवाद।
त्रिपाठीज्यू र श्री आस्था शर्माज्यूलाई पनि म आसन ग्रहणका निम्ति सविनय निवेदन गर्दछु र उहाँलाई विशेष कृतज्ञता पनि व्यक्त गर्दछु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा सिटिजन फर्निचर ट्रेड प्राइभेट लिमिटेडका प्रोप्राइटर श्री दीपक कार्कीज्यूलाई पनि म आसन ग्रहणका निम्ति सविनय निवेदन गर्दछु। त्यस्तै गरी सिद्धेश्वर शिव मन्दिर रामघाट क्षेत्र विकास समितिका अध्यक्ष श्री विष्णुमाया श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणका निम्ति सविनय निवेदन गर्दछु। शुभकामना मन्तव्यकै क्रममा परोपकार महासङ्घका उपाध्यक्ष त्यस्तै गरी गुप्तेश्वर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय विष्णु प्रसाद पौडेलज्यूलाई कृपया छोटो शुभकामना मन्तव्यका निम्ति म सविनय निवेदन गर्दछु।
विभिन्न ठाउँमा विभिन्न देशमा आयोजना गर्दै गरेको हामी समस्त ओमकार परिवारहरूका आफ्नो आफ्नो सम्प्रदाय, धर्म, परम्परा अनुसार कुनै पनि शुभ कार्य गरिसकेपछि कुनै पनि देवालय, शिवालय, मठ, मन्दिर, भगवान भगवतीको पूजा आराधना गरिसकेपछि आरती गरिएन भने त्यो पूजा आराधना गरेको हामीलाई फल प्राप्त हुँदैन। तसर्थ हामी जहाँ शुभ कार्य गर्छौँ त्यहाँ दीप प्रज्वलन गरेर हामीले हाम्रो शुभ कार्य शुभारम्भ गर्छौँ। यो हाम्रो परम्परा हो, यो हाम्रो धर्म हो। आज त्यही सिलसिलामा पोखराका हरेक ठाउँमा संस्कृतम युवा मञ्च नेपालले विभिन्न ठाउँमा बिन्दवासिनी धार्मिक पीठमा होस्, तालबराई धार्मिक पीठमा होस्, गुप्तेश्वर महादेव धार्मिक पीठमा होस्, नारायणथान धार्मिक पीठमा होस्, हरेक ठाउँमा हरेक शक्तिपीठहरूमा यो अभियान सुरु गर्दै गर्नुभएको छ। उहाँहरूलाई गुप्तेश्वर गुफा व्यवस्थापन समितिको तर्फबाट, राष्ट्रिय परोपकार महासङ्घ नेपालको तर्फबाट, सँगसँगै शान्तिघाट विकास समितिका अध्यक्षजीका वचनवाणी हामीले श्रवण गरिसकेका छौँ। ज्येष्ठ नागरिकका अध्यक्षज्यूको वचन हामीले श्रवण गरिसकेका छौँ। आज यो शुभ दिन शुभ घडीमा मलाई पनि यहाँ उपस्थित भएर यो शुभकामना समर्पण गर्ने र भगवान भगवतीको स्मरण गर्ने, तुलसी माताको आशीर्वाद ग्रहण गर्ने शुभ अवसर यहाँ प्राप्त गर्नुभयो। त्यसको लागि यो आयोजक समितिलाई हार्दिक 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 आभार अर्पण गर्न चाहन्छु। र यसमा यहाँ शुभारम्भ गरौँ भनेर हाम्रा आदरणीय संस्कृत युवा मञ्चका आदरणीय अध्यक्षज्यू रामप्रसाद सिग्देलज्यू लगायतका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र त्यहाँ समितिका सदस्यज्यूहरूसँग मेरो कुराकानी भयो र उहाँहरूको माग अनुसार हामीले शान्तिघाट विकास समितिसँग यो कुरा पुर्यायौँ र ज्येष्ठ नागरिक सरोकार समाजसँग यो कुरा पुर्यायौँ र सँगसँगै हामीलाई सक्दो सहयोग गर्ने अहिले मेयर साहब गइसक्नु भएको छ। नगरपालिकामा पनि नयाँ टिमलाई, मेयर साहब समेतको टिमलाई हामीले यो कार्यको, यो शुभ कार्यको जानकारी गर्यौँ र उहाँहरूले यसलाई अनुमति दिनुभएको छ र हामीले त्यसै सन्दर्भमा यी दुईटा समिति र यहाँको वडा कार्य समिति सँगबाट हामीले सहयोगको अपेक्षा गर्दै यो कार्यक्रम शुभारम्भ हुन गएको छ। आदरणीय भक्तजनहरू, हामी कहाँ जन्म्यौँ, कहाँ हामी हाम्रो विलय हुन्छ, यो विधिको विधान हो। हामी यहलोकमा त हामी आफ्नो आफ्नो ठाउँमा क्रियाशील रहनेछौँ, तर परलोकमा जाँदा पोखरा कास्की जिल्लाको मात्रै होइन, स्याङ्जा जिल्ला, पर्वत जिल्ला, बागलुङ जिल्ला, लमजुङ जिल्ला, तनहुँ जिल्लादेखिका हाम्रा शवहरू यो गङ्गाको पवित्र स्थानमा ल्याएर यहाँ यो त्यो भौतिक शरीरलाई समर्पण गरेर यहलोकमा हामीबाट विलय भएर हामी परलोकमा जानका लागि यही घाटमा, यही गङ्गाका तटमा ल्याएर हामी आफू परलोकको बाटोको यो ढोकामा प्रवेश गर्न हाम्रा मृत आत्माहरूलाई यहाँ समर्पण गर्छौँ। यस्तो पवित्र धाममा यो पवित्र कार्य हुनु अति शोभनीय छ। तसर्थ यहाँहरू सबैलाई र उहाँहरूको आयोजना छ प्रत्येक हप्ताको शनिबार, प्रत्येक हप्ताको शनिबार अहिले उहाँहरूले पनि निवेदन गर्नुहोला, प्रत्येक हप्ताको शनिबार यही समयमा यही तट गङ्गा, शुक्ला गङ्गाको तटमा यही स्थानमा हामीले यो आरती शुभारम्भ गरिरहनेछौँ। तसर्थ सबैलाई आह्वान, उक्त आरतीमा पनि यहाँहरू उपस्थित हुन आह्वान गर्दै मेरा यी शब्दवाणीलाई यहाँहरू सबैलाई मेरा शब्दवाणीले हार्दिक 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 नमन र शब्दवाणीले अभिनन्दन र यहलोकमा सुख शान्ति समृद्धि प्राप्त होस् र परलोकमा पनि यही गङ्गाका माध्यमबाट गङ्गाका काखमा रहेर परलोकमा यहाँहरू सबैको वास सुखमय रहोस्, भगवानको सानिध्यता परलोकमा पनि मिलोस्, यही शुभकामना शुभभाव राख्दै बिदा हुन्छु। अस्तु, सर्वमङ्गलम। धन्यवाद।
मन्तव्य राख्नु भएको छ। हामी पनि अत्यन्त प्रसन्न छौँ। अब म विशेष गरी यहाँहरूलाई आरती गर्ने गुरुदेवहरूको परिचय गराउन चाहन्छु र गुरुदेवहरूले एकपटक उता फर्केर नमस्कार गरिदिनु होला, म चाहिँ नाम उच्चारण गर्नेछु। आरतीको संयोजक हुनुहुन्छ जो संस्कृत युवा मञ्च नेपालका उपाध्यक्ष पनि हुनुहुन्छ, पण्डित विश्वराज सापकोटा गुरुदेव। त्यस्तै गरी आरती गर्ने गुरुदेव हुनुहुन्छ पण्डित दिलीप वशिष्ठ गुरुदेव। त्यस्तै गरी पण्डित प्रकाश तिमिल सेनाज्यू, त्यस्तै गरी पण्डित धनीराम ढकाल गुरुदेव, त्यस्तै गरी पण्डित अर्जुन पौडेल गुरुदेव, त्यस्तै गरी पण्डित परागत तिमल सिन्हा गुरुदेव, त्यस्तै गरी पण्डित गोविन्द गौतम गुरुदेव। उहाँहरूलाई जोरदार तालीका साथले यहाँहरूले सम्मान गरिदिनु हुनका निम्ति म सविनय निवेदन गर्दछु। र हामीले अब कर्ताहरूलाई आरती पूजन सरिक रहनका निम्ति म यहाँ नाम उच्चारण गर्नेछु। कृपया कर्ताहरू अगाडिपट्टि आरतीको पूजन गर्न गइदिनुहोला र व्यवस्थापन गरिदिनुका निम्ति म गुरुहरूलाई विशेष निवेदन गर्दछु। दयाराम तिमल्सिना तथा विष्णु तिमल्सिनाज्यू, त्यस्तै गरी राजेश र रोशनज्यू, राजेश तिमल्सिना, त्यस्तै गरी रोशन तिमल्सिनाज्यू, त्यस्तै गरी शङ्कर प्रसाद कोइराला र गिरा कोइरालाज्यू, उहाँलाई पनि म आरतीमा पूजनमा सरिक भइदिनुका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी भक्तराज श्रेष्ठज्यू, यहाँलाई पनि म कर्ताको रूपले सहभागी भइदिनुका निम्ति निवेदन गर्दछु। त्यस्तै गरी नुर प्रसाद पराजुलीज्यू, यहाँलाई पनि आरतीको कर्तामा पूजनका निम्ति सहभागी भइदिनुका निम्ति म सविनय निवेदन गर्दछु। त्यस्तै गरी रामप्रसाद कणेलज्यू, उहाँलाई पनि आरती पूजनमा सरिक भइदिनुका निम्ति म अनुरोध गर्दछु। त्यस्तै गरी शेष नारायण पौडेलज्यू, उहाँलाई पनि आरती पूजनमा सहभागी भइदिनुका निम्ति म निवेदन गर्दछु। त्यस्तै गरी विद्या सिग्देलज्यू, त्यस्तै गरी माधव सिग्देलज्यू लगायत उहाँको समस्त परिवारलाई पनि म आरतीको पूजनमा सहभागी भइदिनुका निम्ति अनुरोध गर्दछु र व्यवस्थापन गरिदिनुका निम्ति गुरुदेवहरूलाई अनुरोध गर्दछु। त्यसै गरी आरती पूजनमा उर्मिला बस्नेतज्यूलाई पनि कर्ताका रूपले सहभागी भइदिनुका निम्ति म निवेदन गर्दछु। त्यस्तै गरी कर्ता पूजनका रूपमा भीमबहादुर श्रेष्ठज्यूलाई पनि म सहभागी भइदिनुका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी कविन्द्र श्रेष्ठज्यूलाई पनि आरती पूजनमा सहभागी भइदिनुका निम्ति म सविनय निवेदन गर्दछु। त्यस्तै गरी लक्ष्मी पहाडेज्यू, उहाँलाई पनि कर्ता पूजनका निम्ति सहभागी भइदिनुका निम्ति अनुरोध गर्दछु र पर्मिला श्रेष्ठज्यू, उहाँलाई पनि आरती पूजनमा सहभागी भइदिनुका निम्ति म सविनय निवेदन गर्दछु। हाम्रो यो आरतीको रेकर्डेड कार्यक्रम भोलि बिहान 8 बजेको समाचारपछि फेवा टेलिभिजनमा बेलुका 8 बजेको समाचारपछि फेवा टेलिभिजनमा प्रसारण हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। र यहाँको प्राविधिक हुनुहुन्छ सन्तोष।
पवित्र पवित्रो वा सर्वावस्थाङ्गतो वा यस्मरेत् पुण्डरीकाक्षं शवाह्यभ्यन्तर शुचि। ॐ पुण्डरीकाक्ष पुनातो, ॐ पुण्डरीकाक्ष पुनातो, ॐ पुनातो पुण्डरीकाक्षः। स्वस्ति इति तिलककर्ण। हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः
शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यशेमहि देवहितं यदायुः।
शान्तिरन्तरिक्षगो
शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः
शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः शमीहसे ततो षण्डः कुरु प्रजाभ्यो भयण्डः पशुभ्यः सुशान्तिर्भवतु। श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। शचीपुरन्दरदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः।
पाणिं च भैरवं
सभैरवं
वन्दे काशीपुरां गङ्गां भवानी
मणिकर्णिकां
वक्रतुण्डमहाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव
सर्वकार्येषु सर्वदा।
विनायकं गुरुं भानु ब्रह्मा विष्णु
महेश्वरा सरस्वती प्रणम्यादौ
महेश्वरा सरस्वती प्रणम्य सर्वकार्यार्थसिद्धये
सर्वकार्यार्थसिद्धये।
सिद्धये।
साइडमा आएर बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। ते लक्ष्मीं स्वपत्न्यां बहु रात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनो व्याकं कृष्णान्नेखाड उम् एखाड सर्वलोकम् एखाडः। गन्धाक्षतपुष्पाणि समर्पयामि। गण्डकी भगवते नमो नमः। सिद्धि भगवते नमो नमः। संकल्प हस्ते गन्धाक्षतपुष्पाणि। हरि ओम तत्सत् ब्रह्मणोन्भितिप्रार्थे शिश्वेतवाराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलिप्रथमचरणे भूर्लोके भारतवर्षे भरतखण्डे नेपालदेशे पार्श्वनक्षत्रे पार्श्वदे गुह्यकालस्य पश्चिमदिग्भागे पोखरा महानगरान्तर्गतः पोखरा नवमो स्थानस्थितेषु शुक्लगण्डक्यां तटेषु हरिशैनी एकादश व्रत शुभ अवरेषु अन्येषु शेषेषु ग्रहेषु यथा यथा राशिस्थानस्थितेषु सत्सु एवं ग्रहगणविष्टानितायाम् अत्येह मम नाम गोत्रः। सम्पूर्ण कर्ताजनहरूले आफ्नो नाम धर्म अर्थ काम मोक्ष चतुर्विध फल प्राप्ति निमित्त रथकं मन इप्सित तथैव दूरङ्गमं ज्योतिकं ज्योतिरेकं तन्मे मनः शिव संकल्पमस्तु संकल्प सिद्धिरस्तु। अथ पुष्पाञ्जलि। ओम प्रसैरसायिने नमो वयं वै श्रवणाय कुर्महे शमे कामं कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु।
प्रसय्यसाय नमो वयं वै श्रवणाय कुर्महे समे कामान् कामकामाय मह्यं कामेश्वर वै श्रवणो ददातु। कुबेरा वै श्रवणाय महाराजाय नमः।
ॐ कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतश्चक्षुरुता विश्वतो मुखो विश्वतो बाहुरुता विश्वतस्वात् शम्बाहुभ्यन्तमपि सम्पर्वते रावा भूमि जनयन् देव एक नानाञ्जलिं समर्पयामि।
विश्वातश्चक्षुरुता विश्वातो मुखो विश्वातो बाहुरुता विश्वातस्पात शम्बाहुभ्यन्तमति सम्पदत्रैर्द्याव भूमि जनयन् देव एकः। जले समर।
भगवते शुक्लगण्डक्यै नमो नमः।
आफ्नो मनोकामना पूर्तिका निम्ति सेती गण्डकी भगवतीको आरतीमा सहभागी हुनुभएको छ। उहाँलाई पनि प्रशंसापत्र सम्मानपत्र ग्रहण गरिदिनुका निम्ति म अनुरोध गर्दछु। त्यस्तै गरी पोखरा 5 पर्स्याङ निवासी लेखनाथ पौडेलज्यू, उहाँलाई पनि सम्मानपत्र ग्रहण गरिदिनुका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी पोखरा 8 सिद्धार्थ चोक निवासी भक्तराज श्रेष्ठज्यू, उहाँले पितृ उद्धारका निम्ति कर्म गर्नुभएको छ, उहाँलाई पनि सम्मानपत्र लिइदिनुहुनका निम्ति म अनुरोध गर्दछु। त्यस्तै गरी पोखरा 2 नालामुख निवासी प्रदीप कुमार गुप्ताज्यू, त्यस्तै गरी पोखरा 12 निवासी डिआई क्वालिटी प्राणी पारिवारिक सुख शान्तिका निम्ति उहाँले गण्डकी आरतीमा सहभागी हुनुभएको छ। त्यस्तै गरी पोखरा 5 मालीपाटन निवासी जगन्नाथ अधिकारीज्यू पारिवारिक सुख शान्तिका निम्ति गण्डकी आरतीमा सहभागी हुनुभएको छ। सम्मानपत्र ग्रहणका निम्ति म निवेदन गर्दछु। त्यस्तै गरी पोखरा 9 शान्तिवन मण्डी निवासी पारस शाहज्यू, उहाँलाई पनि म सम्मानपत्र लिइदिनुहुनका निम्ति सविनय निवेदन गर्दछु। त्यस्तै गरी पोखरा 1 बगर भट्टराई पूजा सामग्री भण्डार, उहाँले जिन्सी सामग्री सहित सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मानपत्र लिइदिनुहुनका निम्ति म अनुरोध गर्दछु। त्यस्तै गरी पोखरा 14 चाउथे निवासी राजु बस्यालज्यू पारिवारिक सुख शान्तिका निम्ति गण्डकी आरतीमा सहभागी हुनुभएको छ, उहाँलाई सम्मानपत्र लिइदिनुका निम्ति अनुरोध गर्दछु। त्यसै गरी पारिवारिक सुख शान्तिका निम्ति पोखरा 12 फुलबारी निवासी ओम प्रसाद राणा मगरज्यू, त्यस्तै गरी पारिवारिक सुख शान्तिका निम्ति पोखरा 14 चाउथे निवासी श्री काशी बस्यालज्यू, त्यस्तै गरी फलफुल प्रसाद वितरण गर्नुभएको छ, सौजन्य गर्नुभएको छ पोखरा 5 परस्याङ निवासी श्री लेखनाथ पौडेलज्यू, उहाँलाई पनि प्रशंसापत्र लिइदिनुहुनका निम्ति म अनुरोध गर्दछु। त्यस्तै गरी समस्त कुलपितृ उद्धारका निम्ति पोखरा 9 शान्तिवन शुद्ध मार्ग निवासी रामप्रसाद कणेलज्यू, उहाँलाई पनि सम्मानपत्र लिइदिनुहुनका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी पोखरा न्युरोड निवासी सिटिजन प्राली ट्रेड लिङ्कका प्रोप्राइटर अथवा प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई सम्मानपत्र लिइदिनका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी आजको कार्यक्रममा पानी सौजन्य गर्नुभएको छ पोखरा 9 नयाँ सडक निवासी वासुदेव चालिसेज्यू, उहाँलाई सम्मानपत्र लिइदिनका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी पोखरा 5 परस्याङ निवासी राजेश कार्कीज्यू, त्यस्तै गरी पोखरा 8 न्युरोड निवासी डार्विन पौडेलज्यू जसले ब्यानर सौजन्य गर्नुभएको छ। त्यस्तै गरी पोखरा 9 शान्तिवन निवासी लक्ष्मी बहारीज्यू, त्यस्तै गरी पोखरा 8 नयाँ बजार निवासी परिमिला श्रेष्ठज्यू, त्यस्तै गरी सुख शान्ति समृद्धिको कामना गर्दै पोखरा 9 शान्तिवन वाटिका निवासी शेष नारायण पौडेलज्यू, त्यस्तै गरी पोखरा 8 निवासी वीरबहादुर अधिकारीज्यू, त्यस्तै गरी पोखरा 9 पालिखेचोक निवासी अरविन्द श्रेष्ठज्यू, त्यस्तै गरी पोखरा 13 निवासी माधव सिग्देलज्यू, उहाँलाई पनि सम्मानपत्र लिइदिनु हुनका निम्ति म सबैलाई निवेदन गर्दछु। सबैजना शान्त भएर कृपया आफ्नो आफ्नो स्थानमा बसिदिनुहोला। अब हामी प्रमुख अतिथिको छोटो शुभकामना मन्तव्य, त्यसपछि हामी कार्यक्रमलाई औपचारिक रूपले महाआरतीलाई सुरुवात गर्नेछौँ। केही समय प्रमुख अतिथि बोल्नुहुनेछ। यहाँहरू सबैजना धैर्यतापूर्वक बसिदिनुका निम्ति अनुरोध गर्दछु। कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका पर्यटन, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री माननीय मणिभद्र शर्मा कणेलज्यूलाई म आफ्नो मन्तव्य राखिदिनुका निम्ति सविनय निवेदन गर्दछु।
मानिसहरू आउनुहुन्न कि भन्ने कल्पना मैले पनि गरेको थिएँ, उहाँले पनि गर्नुभएको रहेछ मनमा। तर यति धेरै मानिसहरू तपाईँहरू जम्मा हुनुभयो र हामीले यसलाई के बुझ्यौँ भने हाम्रो हिन्दू संस्कृति, गङ्गा माताप्रतिको हाम्रो श्रद्धा हाम्रो घटेको छैन, बढ्दैछ। अझ परिष्कृत रूपमा हाम्रो सभ्यतालाई, हाम्रो धर्म संस्कृतिलाई अझ हामीले यसलाई हामीमाथि चुनौती आएको छ भनेर अझ हामीले निखारका साथ हामीले यसलाई जगेर्ना गरेर लिएर जानुपर्दछ। हाम्रो संस्कृतिलाई बचाएर लिएर जानुपर्दछ, हाम्रो संस्कृतिको संरक्षण गरेर लिएर जानुपर्दछ भन्ने भाव यहाँहरूमा आम जनसमुदायमा जुन प्रकारले जागृत हुँदै गएको छ, यसलाई म सकारात्मक रूपमा विकास हुँदै गएको परिस्थितिलाई बुझेको छु। र यो हाम्रो संस्कृति युवा मञ्च नेपालले पनि यो अहिलेको हाम्रो सुसुप्त मनलाई, सुसुप्त अवस्थालाई फेरि जागृत बनाएर अगाडि लैजाने अभियानमा जुन सक्रियता देखाएको छ, यो प्रशंसनीय काम भएको छ। म यो युवा सांस्कृतिक युवा मञ्च नेपाललाई फेरि पनि म धेरै धेरै सम्मान गर्दै उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र म अहिले पर्यटन मन्त्रीको हैसियतमा हाम्रो पर्यटनको मुख्य आधार हाम्रो संस्कृति हो, हाम्रो प्रकृति हो। यहाँको रमाइला तालहरू, यहाँका रमाइला डाँडाहरू, हाम्रो स्वच्छ हिमाल एउटा पक्ष हो भने हाम्रो यो अनुपम संस्कृति, हाम्रो जस्तो जन्मदेखि मृत्युसम्मका संस्कारहरू हाम्रो नदी सभ्यतासित जोडिएको छ। हामीले नदीलाई चाहिँ माताको रूपमा पूजा गर्छौँ, गङ्गा माताको रूपमा पूजा गर्छौँ। आज सेती गङ्गा माताको हामी आराधना गऱ्यौँ, आरती गरिरहेका छौँ र श्रद्धा भावले शरणागत पनि भएका छौँ। हाम्रो कृपा होस् माता भनेर हामी सबै शरणागत भएका छौँ। त्यस हुनाले यो हाम्रो यो अनुपम संस्कृति अरू विदेशीहरूका लागि नक्कल गर्ने संस्कृति हो। त्यस हुनाले हाम्रो पर्यटन पनि यसैको माध्यमबाट जागृत गराउन सकिन्छ भन्ने मान्यता र विश्वास हामीले लिएका छौँ। यस घाटको र यो सभ्यताको संरक्षणका लागि हाम्रो मन्त्रालयबाट पनि यहाँहरूसँग बस्नेमा ऐसे गर्नेछ, सहभागिता जनाउनेछ। यिनी कुराहरू राख्दै यो कार्यक्रमले निरन्तरता गति पाओस्। हाम्रा सम्पूर्ण नेपालका ताल तलैयाहरूमा, पवित्र नदीहरूमा यस्ता पवित्र कार्यहरू गरौँ र यो सभ्यतालाई बचाउँ, पर्यटनलाई बचाउँ र हाम्रो महान हिन्दू सभ्यताको प्रति हामीले गौरव गरौँ भन्ने आह्वान गर्दै म फेरि पनि तपाईँहरूको यो अभियानलाई गण्डकी प्रदेश सरकारको तर्फबाट सकारात्मक रूपमा ग्रहण गर्दै सहयोगी भूमिकामा रहने प्रतिबद्धता जनाउँदै आफ्ना भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद। जय संस्कृत।
नेपाल सरकारका गण्डकी प्रदेश सरकारका पर्यटन, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री आदरणीय माननीय मणिभद्र शर्मा कणेलज्यूलाई। त्यस्तै गरी अब हामी महाआरतीको कर्ताज्यूहरूको सम्मानपत्रलाई वाचन गर्न गइरहेका छौँ। यहाँहरूले सम्मानपत्र लिनका निम्ति कृपया हामी नाम मात्र उच्चारण गर्नेछौँ, यहाँहरूले सम्पर्क गरेर सम्मानपत्र लिनुहोला। पोखरा 9 न्युरोड निवासी सिटिजन फर्निचर ट्रेड प्रणालीबाट पारिवारिक सुख शान्तिका निम्ति महाआरतीमा सहभागी बन्नुभएको छ। त्यस्तै गरी जिन्सी सामान सौजन्यसहित पोखरा 8 सिद्धार्थ चोक निवासी कल्प अधिकारीज्यू, उहाँ पनि महाआरतीमा सहभागी हुनुभएको छ। उहाँलाई सम्मानपत्र ग्रहण गरिदिनुका निम्ति अनुरोध गर्दछु। आफ्ना समस्त पितृ उद्धारका निम्ति पोखरा 4 रामकृष्ण टोल निवासी भीमबहादुर श्रेष्ठज्यू, उहाँलाई पनि सम्मानपत्र लिइदिनुका निम्ति म अनुरोध गर्दछु। त्यस्तै गरी सम्पूर्ण आफ्ना कुल पितृ उद्धारको निम्ति पोखरा 2 विन्ध्यवासिनी निवासी दयाराम तिमिल सिन्हा र विष्णु तिमिल सिन्हाज्यू, उहाँले पनि कर्ताका रूपले आरतीमा सहभागी हुनुभएको छ। उहाँहरूलाई पनि यो सम्मानपत्र लिइदिनुका निम्ति म सविनय निवेदन गर्दछु। त्यस्तै गरी विवरणिका अर्थात् ब्रोसर सौजन्य गर्नुभएको छ पोखरा 2 विन्ध्यवासिनी निवासी कल्पना त्रिपाठी र आस्था शर्माज्यू, उहाँहरूलाई पनि सम्मानपत्र लिइदिनु हुनका निम्ति म अनुरोध गर्दछु। त्यस्तै गरी स्वर्गीय सादिमा गुरुङको स्मृतिमा पोखरा 8 शिवालय चोक निवासी एसके साउन्ड सिस्टमद्वारा पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि म सम्मानपत्र ग्रहण गरिदिनुका निम्ति सविनय निवेदन गर्दछु। त्यस्तै गरी पारिवारिक सुख शान्ति समृद्धिको कामनासहित पोखरा 5 परसाङ निवासी शङ्कर प्रसाद कोइराला र गिरा कोइरालाज्यू, उहाँहरू पनि कर्ताका रूपले समुपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि म सम्मानपत्र लिइदिनुका निम्ति अनुरोध गर्दछु। जिन्सी सामग्री सहयोग गर्नुभएको छ रामचन्द्र प्याकुरेलज्यू, उहाँलाई पनि म सम्मानपत्र ग्रहण गरिदिनुका निम्ति सविनय निवेदन गर्दछु। कृपया समस्त कर्ताजनहरू, समस्त दानवीर दाताहरू कृपया यहाँहरूले जाने बेलामा सम्मानपत्र लिएर मात्रै जानुहोला, यहाँहरूलाई विशेष हामी निवेदन गर्दछौँ। कवि दिवाकरजीले एउटा कविता यहाँ पठाउनु भएको छ सेती गण्डकीको बारेमा, थोरै यहाँलाई सुनाएर अनि हामी औपचारिक रूपले आरतीमा सहभागी हुनेछौँ। म एक पद मात्र सुनाउँछु। सेती लुप्त कतै कतै जमिनमा बग्दै गरेकी झुली, कस्तो दिव्य छ धाम यो भुवनमा पाइन्न अन्तै डुली। गर्दामा शुभ आरती समीपमा झन् दिव्य पापो हरा, आफ्नै वाञ्छित देव झै हृदयमा प्यारो छ यो पोखरा। आफ्नै वाञ्छित देव झै हृदयमा प्यारो छ यो पोखरा। शुक्ला गण्डकी भगवतीको। अब हामी कार्यक्रमलाई औपचारिक रूपले समुद्घाटन कार्यक्रमलाई समापनसँगै महाआरतीलाई सुरुवात गर्नेछौँ। अन्तिममा आफ्ना केही मन्तव्यहरू राखिदिनुका निम्ति संस्कृत युवा मञ्च नेपालका अध्यक्ष आदरणीय गुरु रामकृष्ण अर्यालज्यूलाई म अनुरोध गर्दछु। तत्पश्चात हामी आरतीमा सहभागी हुनेछौँ।
सौजन्यकर्ताहरू, यसै गरी आरतीमा बिछाइएको कार्पेट सौजन्य गर्ने लगायत सम्पूर्ण सौजन्यकर्तालाई विशेष विशेष धन्यवाद दिँदै हाम्रा सम्पूर्ण यी केसी क्याटरिङदेखि लिएर सबै सबै सौजन्यकर्तालाई, यसै गरी फलफुल सौजन्यकर्ता हाम्रा मण्डीका आज लेखनाथ पौडेल लगायत उहाँका सम्पूर्ण टिमहरूलाई हामीहरू यस संस्थाको तर्फबाट विशेष धन्यवाद दिँदै फेवा टेलिभिजनबाट हाम्रो यस कार्यक्रम प्रसारण गरेर सञ्चार माध्यमको द्वारा आज हाम्रो यो सम्पूर्ण जगतमा सम्पूर्ण यो राष्ट्रभरि नै देखाउनको लागि पोखराको प्रमुख टेलिभिजन फेवा टेलिभिजनबाट आज सञ्चारको माध्यमबाट सहयोग प्रदान गर्नुहुने फेवा टेलिभिजन उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण भक्तजनहरू यस कार्यक्रमलाई आउनुभयो, पाल्नुभयो, यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यसै गरी तपाईँहरू आगामी दिनहरूमा पनि हजुरहरूको साथ सहयोग आज मायाको अपेक्षा गर्दै आजको यस कार्यक्रम औपचारिक कार्यक्रमलाई विसर्जन हुँदै र हाम्रो आरती कार्यक्रमलाई प्रारम्भ भएको आज घोषणा पनि गर्दछु। हस्, धन्यवाद। सर्वमङ्गलम। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गय। ओम शान्ति शान्ति शान्ति, सुशान्तिर्भवतु।
र विशेष गरी उहाँलाई पनि तालिफ भएकोमा हामी क्षमा चाहन्छौँ। यहाँहरूले गर्नुभएको यो पुण्य र अन्य शनिबारदेखि अझ छिटै आरती प्रारम्भ। शनिबार साँझ यही समयमा यही स्थानमा दिव्य शुक्ला गण्डकी महाआरती हुनेछ। यहाँहरू सबैलाई हामी प्रत्येक शनिबार यहाँ उपस्थित भइदिनुहुनका निम्ति पनि हामी सविनय निवेदन गर्दछौँ। र सिमाना मार्गबाट भजन समूह नपुग्ने भएको हुनाले अथवा समय धेरै लाग्ने भएको यहाँहरू समस्तको हो भन्ने कुरा पनि म।
केशवं रामनारायणं अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं कृष्णदामोदरं वासुदेवं हरिं कृष्णदामोदरं वासुदेवं हरिं।
जानकी नायकं रामचन्द्रं भजे। गोपाल गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण बोलो, गोविन्द बोलो हरि गोपाल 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 बोलो। राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो। कृष्ण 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 कृष्ण, राधे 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 राधे। राधे कृष्ण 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 राधे कृष्ण। गोविन्द बोलो हरि गोपाल बोलो, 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 राधा रमण हरि गोविन्द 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 बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द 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 बोलो। प्रेम से बोलिए श्री वृंदावन बिहारी लाल को जय। शांति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। गजाननं भूतगणादिसेवितं क्षणम् उमासुतं शोक विनाशकारकम्।
मण्डलाकार तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। देवी प्रपन्ना प्रसीद मातर् जगतोऽखिल प्रसीद विश्वेश्वरि पाहि विश्वेश्वरी देवी चराचरस्य। नमामि गङ्गे तव पादपङ्कजं सुरासुरैर्वन्दितं च ददासि नित्यम्। भावानुसारेण सदा नराणाम्। सच्चिदानन्दरूपाय नाथाय श्रीकृष्णाय कुटुम्बिनी भूरि कुटुम्बिनी भूतिकृते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते। जय जय हे महिषासुरमर्दिनि। सुरवरवर्षिणि दुर्धर धर्षिणि दुर्मुखमर्षिणि हर्षरते। त्रिभुवन पोषिणि शङ्कर तोषिणि कल्मषमोषिणि घोषरते। दनुजनिरोषिणि दुर्मदशोषिणि दुर्मुनिरोषिणि सिन्धुसुते। जय जय है शैलसुते। जय जय है महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते। अयि जगदम्ब कदम्ब वनप्रिय वासिनि तोषिणि श्रीललितालय मधुरते। मधु मधुरे मधुकैटभगन्धिनि ध्वंसविदारिणि रासरते। जय मर्दिनि रम्यकपर्दिनि शैलसुते। अयि निजहुङ्कृति मात्र निराकृत भृङ्गविलोचन कुन्द सुभव बीजलते। शिव शिव शुम्भ निशुम्भ महाहव दर्पित भूत पिशाचरते। जय जय हे महिषासुरमर्दिनि।
वांछित फल पाता। ओम जय गंगे माता। नारी जल निर्मल दाता, तेरी शरण पड़े जो तेरी सो नर तर जाता। तू त्रिसदन के तारे सब जग को ज्ञाता। दृष्टि तुम्हारी त्रिभुवन सुखदाता। एक ही बार जो तेरी शरणागति आता, यम की त्रास मिटा कर, यम की त्रास मिटा कर परम गति पाता। दास बही को ध्याता, जो नर तुझको ध्यागे माता।
मन्दारमाला तुलिकालकाली कपालमाला कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः। सज्जनाय प्रवाह पावितस्थले गले बलङ्गलम्बिका भुजङ्गतुङ्गमाल।
अटवी ज्वलज्ज्वल प्रवाह पावितस्थले खगेवलम्बलम्बुताम्भुजङ्गतुङ्गमालिका ताह सम्भ्रम भ्रमन्निलिम्प निर्झरि विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। इमं हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धिमेति सन्ततं ते गुरौ सुभक्तिमाशु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशवक्त्र गीतं यः शम्भो पूजन परं किं प्रददाति शम्भो लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। दुर्गतिनाशिनी दुर्गा जय जय काल विनाशिनी काली जय जय उमा रमा ब्रह्माणि जय जय राधा सीता रुक्मिणी जय जय। दानवमर्दिनी विजया जय जय वैभववर्धिनी तम माहेश्वरी कौमारी जय जय ब्राह्मी ऐन्द्री लक्ष्मी जय जय विमल बहुल। श्री अकला माता को, श्री जगदम्बा माता को, श्री कालिका देवी को, श्री केदारेश्वर महादेव को, श्री गुप्तेश्वर महादेव को, श्री मुक्तेश्वर शिवधाम को, श्री पाथीभरा माता को, मदेश्वर महादेव को, बाबा श्री पशुपतिनाथ भगवान को, श्री नेपाल को। नमः पार्वती पतये हर हर महादेव, हर हर महादेव, हर हर महादेव। ॐ नानासुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तम्।
आफ्ना पितृहरूको स्मृतिमा, आफ्ना पितृहरूको तिथिमा, त्यस्तै गरी आफ्नो जन्मदिनको अवसरमा, त्यस्तै गरी व्यावसायिक प्रतिष्ठानहरू प्रारम्भको अवसरमा अथवा अन्य ग्रह शान्ति, घरमा सुख शान्ति समृद्धि आदि इत्यादि कामना सहित यहाँ पनि महाआरतीको मूलकर्ता बन्न चाहनुहुन्छ भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँलाई म एउटा नम्बर टिपाउन चाहन्छु, 9856064803, 9856064803। यहाँहरूले यो नोट गर्न सक्नुहुनेछ र यहाँहरू विभिन्न अवसरमा आफ्ना पितृहरूको मुक्तिको कामना गर्दै पनि महाआरतीमा मूलकर्ता बन्न सक्नुहुनेछ। 9856064803, 9856044779, 9856044779, त्यस्तै गरी 9846624795। र शान्तिघाट विकास समितिसँगको समन्वयमा हामीले यहाँ माथि महाआरतीको सचिवालयलाई पनि राख्नेछौँ। यहाँहरूले सचिवालयमा हामीले सम्पर्क नम्बर, सम्पर्क ठेगाना र सम्पर्क सूत्रका विषयमा यहाँहरूलाई विस्तृत रूपले लेखेर हामी टाँस्नेछौँ। यहाँहरू समस्त भक्तहरूले यदि कुनै अवसरमा महाआरतीको मूल कर्ता भएर महाआरतीमा सहभागी हुने इच्छा राख्नुहुन्छ भने यहाँहरू सचिवालयमा सम्पर्क गर्न सक्नुहुनेछ र हामीले यो आरती स्थलको नजिकै पनि सम्पर्क नम्बर सहितका केही ब्यानरहरू राख्नेछौँ, त्यहाँबाट पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। समस्त भक्तजन, समस्त कर्ताज्यूहरूलाई विशेष धन्यवाद, कृतज्ञता, आभार प्रकट गर्दछौँ। त्यस्तै गरी समस्त भक्तहरूले आरती गर्नुभएका आदरणीय गुरुदेवहरूका हातबाट टीका लिएर मात्रै जान सक्नुहुनेछ। त्यस्तै गरी समस्त कर्ताहरूले पनि कृपया टीका प्रसाद लिएर मात्रै जानुहुनका निम्ति पनि म नम्र निवेदन गर्दछु।